हजुरहरूलाई चाहिँ एउटा कुरा अनाउन्समेन्ट पनि गरिदिइहालौँ यो भिडियोमा। न्यू जर्नी स्टार्ट हुँदैछ गाइस। आज चाहिँ हामीले ट्रिकी क्वेसन सोध्दैछौँ है साथीहरू।
चियर्स।
हेर्नु न साथीहरू, यहाँ हैरान छ हैरान।
राम्रोसँग नखुल्ने कारण के हो हामीसँग?
आज मलाई धम्की आयो क्या, धम्की साथीहरू।
तपाईँ भिनासँग खुसी हुनुहुन्छ कि?
यहाँ त पुरै सुन्निन लागिसक्यो मुखरी। गएको दिनहरूबाट तैँले के चाहिँ पाठ सिकिस्?
तपाईँले गर्लफ्रेन्ड बनाउनु भयो भने हामीसित भेटाउनुहुन्छ कि हुन्न? हामीले चाहिँ लाइफस्टाइलबाट हल्का सपिङहरू पनि गरिसकेका छौँ।
रुन लाग्यो नर नर यी होला नाटक गर्छ त्यस।
के छोरा मान्छेको लक्षण हराहर भन्नुहोस् sir.
Wow!
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. आज म भिडियोमा नआउने नै सोचेको थिएँ साथीहरू, किनकि हिजोको भिडियो एकदम धेरै त्यस्तै हो साथीहरू, कहिलेकाहीँ हुन्छ कि कहिलेकाहीँ हुन्छ।
किन बेबी? ए कहिलेकाहीँ गर्नुपर्छ साथीहरू। हामीले चाहिँ त्यो वास्तविक अब प्र्याङ्कको वेमा भन्दा पनि वास्तवमा हाम्रो चेलीबेटीहरू चाहिँ कति चुप लागेर बस्नु भएको हुन्छ नि त, त्यो कुरालाई चाहिँ देखाउन खोजेको हो होइन। अब चाहिँ चुप लागेर नबसौँ, अब चाहिँ बोल्नुपर्छ आफ्नो लागि भनेर चाहिँ त्यो भिडियो पनि बनाएको थियौँ होइन।
अनि हिजो चाहिँ अब साँझ भाटभटेनीबाट आइयो, के के ल्याइयो, कसो कसो ल्याइयो भनेर अलिअलि एक दुईवटा कुरा त हामीले त्यहाँ देखाएको थियौँ।
अँ त नि त्यो पनि देखाइएन है।
पछि फेरि सामान किन्न लाग्यौँ साथीहरू, अनि ढिला भइहाल्यो किनकि 9 बजे भाटभटेनी बन्द हुन्छ। त्यो बाद छिटो सामान खेर्न लाग्दा चाहिँ ढिलो भइहाल्यो। भोलि देखाउँला नि त भनेर देखाएनौँ। Let's go, देखाउँ न त।
जाम न त।
लौ त साथीहरू, हाम्रो सामान चाहिँ यति मात्र रहेको छ। अब फर्स्टमा चाहिँ म देखाउन जाँदैछु हजुरहरूलाई, यो चाहिँ हाम्रो कालीको लागि हामी ढिला आएको हुनाले उसलाई टिप्स ल्याइदिएको, के हो अरे ट्रिट ल्याइदिएको साथीहरू।
टिप्स ट्रिट।
हुन त कालीको खाना अरू पनि छ, हामीले चाहिँ यो ट्रिट हो भने मेरो बुढोले त्यही ल्याएको साथीहरू। अनि त्यसपछि यहाँ चाहिँ रहेको छ हाम्रो मसलाको डिब्बा।
ए
हामीसँग अलरेडी त थियो साथीहरू, तर आगोमा बनाउने भएर के भएको थियो त,
मसलाको डब्बा बिग्रेको थियो।
के अरे पोल्ले थियो साथीहरू। यसमा चाहिँ मैले यति सामानहरू राखेको छु। अनि यहाँ रहेको छ हाम्रो अर्को डिब्बा। मलाई फेरि यस्तो डिब्बा डिब्बी खुब मनपर्छ। यता डिब्बामाथि डिब्बा, अनि फेरि डिब्बाभित्र अर्को डिब्बा। यो चाहिँ मेरो बुढालाई मन परेको हो कि नै।
ए
अब यसमा के के हुन्छ राखौँला। अनि यहाँ रहेको छ हाम्रो जग, हाम्रो एकदम धेरै यही जग ल्याउने भनेर गएको, अरू के के सामान ल्याएर आएँ देखाउँछु अहिले।
इम्पोर्टेन्ट।
यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट, किनकि हाम्रो जग हामीले धारामा राखिराख्छौँ नि त्यो एउटा जग, अनि धारामा चाहिँ हाउरी लाएर पल्टाइदिएर भाँचिएको थियो साथीहरू जग। अर्को जग पनि ल्याएको छौँ, यस्तो बलियो छ कुरै छोडिदिनु के। 75 रुपियाँको जग यो चाहिँ 140 रुपियाँको। अनि यो चाहिँ हाम्रो स्याम्पू, यो स्याम्पू लगायो भने चाहिँ कपाल झर्दो रहेछ साथीहरू, मैले प्रचार गरेँ अब ल। अनि स्पेसल हाम्रो आजको लागि स्पेसल चाहिँ हाम्रो के रहेको छ त, जिजामिङको ब्ल्याक बिन अनि बुलडगको 2X,
नुडल्स। भाइ साहब यति खाइसकेपछि चाहिँ के होला हालत?
2X दुईटा, बुलडग दुईटा। यस। अनि अर्को एकदम स्पेसल छ यहाँ फेरि फ्रिजमा,
Oh my god, after a long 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 time पछि चाहिँ साथीहरू हामीले आज के खाँदैछौँ त बेबी?
नुडल्स विथ ससेस। यो चाहिँ बफ ससेस, यो चाहिँ चिकन हो, यो चाहिँ चिकन ससेस, यो चाहिँ बफ ससेस। साथीहरू मलाई फेरि यस्तो ससेस मनपर्छ। हामीले भिडियो बनाउन छोडेबाट चाहिँ ससेस खान पनि पाइएको थिएन, त्यही भएर चाहिँ बत्ती पनि गयो, ससेस खान पाएको थिएन। त्यही भएर आज चाहिँ खाइदिउँ न त, भिडियो पनि बनाइदिउँ भनेर चाहिँ हामी कसिरहेको छौँ। लेसी साथीहरू कस्तो हुन्छ आजको भिडियो।
My God साथीहरू, हजुरहरू कतिजनाले चिन्नु भएको छ यसलाई? ल भन्नुहोस् त। आमामामा यति मिठो हुन्छ नि यो। यो चाहिँ हाम्रो बालापनमा पाउँथ्यो, अब अहिले पनि यसरी लिएर आउनु भएको छ। सो अहिले चाहिँ मैले राखिसकेको छु। यो पुरै प्याकेटलाई 100 रुपियाँ भन्नुभएको छ। कतिको ओ स्याबास, कालीले जाने छ कि कुरो गर्न। 100 रुपियाँ भन्नुभएको छ, अब 100 रुपियाँ ल्याउ त बेबी। सो फाइनली गाइज हामी चाहिँ अलिकति आफ्नो सामानहरू केही बनाइरहेको थियौँ। यहाँ चाहिँ हेर्नुहोस् न बहिनीहरू, हेलो हेलो। भोलिको भिडियोमा हाम्रो प्यारो बहिनीहरू पनि आए है त।
लौ त साथीहरू, अब चाहिँ हामीले सबै खानेकुराहरू एकदम धेरै रेडीका रेडी बनाइसकेको छौँ। अब खाना जाने कहाँ तपाईँहरूलाई थाहा छ? हामी चाहिँ खासमा मकैबारी चाहिँ यो दराम दराम चाहिँ नछोडौँ भन्ने हिसाबमा थियौँ, तर के भयो त साथीहरू, मकैबारीमा चाहिँ अब यसले चिलिक्कै घाम छ, अलि शीतल आएन, भोक लागिसक्यो। त्यसपछि त कहाँ जाने कोसिस गऱ्यौँ त, कोसिस नै कहाँ जान लाग्यौँ त हाम्रै घर।
कहाँ जाने सोच गरायौँ त?
के हो कि भोलि के हो कि यो मा
कुरी।
कुरी कि जिन्दगी। भोलि नै आउनु साथीहरू। आज हामी कहाँ जान लाग्यौँ त, हाम्रै घर नजिकको भ्यू टावर, हाम्रो त्यो गार्डनमा चाहिँ हामी जाँदैछौँ। अनि यहाँ चाहिँ मेरो बुढो रेडी भइसक्यो, मेरो भाइ अबै के साह्रो पहेँलो आएको, पहेँलो रोग लाग्यो जस्तो यार।
अनि यहाँ चाहिँ सबै हाम्रो खानेकुरा चाहिँ यसमा अघि मैले देखाएको थिएँ नि तपाईँहरूलाई त्यो प्लास्टिकको भाँडा ल्याएको देख्नुभयो साथीहरू। यो प्लास्टिकको भाँडा हिजो ल्याएर पनि मैले राम्रै काम गरेको छु के। यो प्लास्टिकको भाँडा ल्याएर नि ठिकै गरेको छु साथीहरू। यसमा हालेको छु सबै खानेकुरा।
अर्को चप्पल लगाऊ जाने।
जाने त oh my God.
Let's go guys, finally आज चाहिँ धेरै दिनपछि पनि नबनाउ साथीहरू, आजभोलि चाहिँ हामीहरू यस्तो कुराहरू खान पल्किरहेको छौँ। र साथीहरू फेरि आज चाहिँ हामीहरू यसो लाएर ड्राई पिकनिक भन्दा पनि खाने विथ अलिकति ट्विस्टी क्वेसनहरू चाहिँ सोधेर हामी चाहिँ रमाइलो गर्नेछौँ। र अब let's see कस्तो हुन्छ, त्यहीँ गएपछि थाहा हुन्छ है त साथीहरू आज चाहिँ। या गाइज फाइनली हामीहरू चाहिँ यहाँ पुगिसकेको छौँ। बट अब चाहिँ कहाँनिर बसेर खाने हो भनेर चाहिँ हामीले लोकेसन डिसाइड गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ यस्तो दामी फुल फुलेको थियो नि साथीहरू, एकचोटि हामीले हजुरहरूलाई यहाँ आएर देखाएको थियौँ नि होइन, तर त्यो फुल त रहेनछ बेबी, अहिले त सब उजाडिएछ त, उजाडियो मन यो।
अब अलि पछि आउनुपर्छ नि खुर्सानी ल्याएर आप्टी देखा देखाउँदै।
यस्तो छ साथीहरू।
आँप हेर्नु कत्रो भइसकेको रहेछ,
कतातिर बस्ने बेबी? आमा
पुरै झरे भुइँभरि।
यत्रो भइसकेछ, जुठो होला कसैको नखाऊ।
बाच्या यही फुलको लागि आएको साथीहरू, टक्कै यहाँनिर बसेपछि ब्याकग्राउन्डमा फुल आउला भनेर फुल त झरिसकेछ, गाजब भएछ त।
कता बस्ने त?
अब हेरौँ न कता आउँछ।
यतिको लागि त उतातिर आयो ठिकै थियो त हाम्रो, उतातिर
अनि घाम थियो त, त्यत्रो घाममा कहाँ बस्नु त नि।
उतातिर जाऊँ न, हेरौँ त। गाइज ठाउँ नपाएर यहाँ हइरहन्छ, खाना भइसक्यो, सेलाउन लगाइसक्यो, ठाउँ नपाएर यहाँ मेरो बुढी पागल हुन लागिसक्यो।
कति बेला खाम्ला भनेर साथीहरू यो पोको मुन्द्रो बोकेर डुल्दा डुल्दा हैरान भइसक्यो यहाँ।
यहाँ बसौँ कि यो लोकेसन पनि दामी देखेछ।
त्यो उता उता सेतो फुल आउला कि भनेर उता हेर्नु सेतो फुल
यो सेतो फुल मेरो बुढीलाई फेरि यो सेतो फुल टार्गेट गर्नु मन लागिरहेको।
यहाँनिर हुन्छ कि यता हेर्नु, यहाँ हेर्नु त बेबी ल
हेर्नुहोस् न साथीहरू कस्तो देखेछ। ल अब त्यता गयो घोसला त त्यहाँ त
घोचे घोच्छ आयो।
त्यस्तो आएको होइन, हामी मान्छे कालो देखिन्छौँ नि त पछाडि उज्यालो भएर।
उताबाट यता गर्नुपर्छ नि
उता हेर्नु न साथीहरू। गणेश सर खानाको लागि पनि यत्रो दुःख गर्नुपर्छ है। ल अनि ल
खानाको लागि त दुःख गरेको। उताबाट यता हेर्नु त फेरि यहाँनिर हेर्नु त।
यस्तोमा आमा सोलिड आउँछ नि ब्याकग्राउन्ड त,
तर फेरि टेबल हुन्छ त यहाँ त, यता पछाडिको आउनु पऱ्यो कि पछाडि आउनु पऱ्यो हो।
टेबल हुन्छ त नि, दामी आउँछ नि, दामी आउँछ नि। ल यहीँ बसौँ, ल यही लोकेसन फाइनल गरौँ।
ले त गस टेबल
ल्याउँ त टेबल गणेश सर, उडेर आउँछ भन्नुहुन्छ यहाँ गणेश सर तनाव भइसक्यो।
किन उड्दो र उड्दै छैन यी, उड्दै उड्दैन यी, ए उड्दो रहेछ।
किन बस्ने र यहाँ?
नै नै रोक्नु न हेरौँ
अलिक शीतलमा बसौँ कि यो घाम छ कि यहाँ,
ल
हेर न घाम छ कि,
भएन जाम त उतै।
शीतलमा बसौँ कि यो लोकेसन नहेरौँ। ओ my God guys, आमामा आज हाम्रो मेनुमा रहेको छ ससेस, ससेस पनि दुईवटा, एउटा चिकन ससेस, एउटा बफ ससेस, अनि नुडल्स पनि दुई टाइपको रहेको छ। कुन कुन बेबी?
एउटा बुलडगको 2X, एउटा जिजामिङको ब्ल्याक बिन।
यस। अनि त्यसपछि साथमा हामीसँग रहेको छ त्यहाँ ढुङ्ग्रो पनि भन्छौँ साथीहरू हामीले। अब हजुरहरूले त्यसलाई के भन्नुहुन्छ खै गणेश सर त्यसलाई देखाइदिनु त।
ओइ के हो यस्तो यो?
त्यही भएर अलिकति पानी लिएर आउनु है भनेर भनेको मैले। यो चाहिँ ढुङ्ग्रो साथीहरू गणेश सरले देखाउँदै हुनुहुन्छ। अनि हामीसित कोल्ड ड्रिङ्कमा रहेको छ कोक। सो अब चाहिँ यो सबै कुराहरू चाहिँ हामीले खानु पर्ने हुन्छ। अब let's go guys. अब यहाँ मेरो बुढीले यसलाई चाहिँ मिक्स गर्दैछ है, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ।
भयो त ठिक्क, एउटा यतातिर एउटा यतातिर।
वाउ हुन्छ, हाल न, मिक्स गर न।
हामीले फेरि घरमा आमा बुवालाई दिएर आएको है साथीहरू, फेरि त्यो फेरि आफूहरू मात्र खान्छन् भन्ने कमेन्ट नगर्नु होला।
दिएको र गणेश सर खानुभयो र आमा र बुवाले?
आमाले त मिठो नमानेर गर्सले खाएको।
हो र
ओ my God, पिरो गन्नाको गन्नाको नै बासाको, यो त बासाउँछ पो त नि। यो 2X। तपाईँलाई ससेज खानु मन लाग्यो चाउचाउ खानु मन लाग्यो नडराएर भन्नु बेबी।
ससेस
कुनवाला
मलाई चिकन ट्राई गर्नु मन लागिरहेको छ। अनि यो बुलडगको पिरो चाउचाउ
तँलाई गणेश?
मलाई त चाउचाउ पनि अनि त्यही चिकन ससेज।
कुन चाउचाउ, ब्ल्याक बिन कि 2X?
चिकन ससेस ट्राई गर्नु छ कि।
2X।
यसलाई पनि पिरै मनपर्छ कि। पहिला पहिला त पिरो खुवाएको पनि थाहा पाउँदैन साथीहरू, अचेल त थाहा पाउँछ। बल्ल हाँस्यो हो कि नै? तँलाई पिरो लाग्थेन त्यति बेला? केही महसुसै नहुने हो र? अचेल हुन्छ?
हजुर त लास्ट पिरो।
के भएर हुन्थेन त्यति बेला भन्छ?
खै त बिरामी भएर त।
बिरामी भएर दम पर्ने कि हामी त यार पिरो हामीलाई स्वास खुवा भएको छ। त्यो कमेन्टै आउने, यिनीहरू दुइटाले कति नाटक गरेका हुन्, त्यो गणेश सरले थाहै पाउनु भएन पिरो भएको भनेर।
अब उसलाई बिरामी त्यस्तै थियो नि त, त्यो महसुस हुन्थेन। अचेल फेरि त्यही कुरा खाँदा किन पिरो मान्छ त नि? हामीले झुट बोलिरहेछौँ त, होइन भन् त गणेश? अनि उल्टै गाली आउने गाँठे हामीलाई यस्तो गाह्रो छ साथीहरू, यस्तो नगर्नु न। यो ब्ल्याक बिन। आम्मामा साथीहरू, फाइनली अब चाहिँ हामी खानालाई रेडी भइसकेको छौँ।
ओ my God साथीहरू, सब फेरि हाम्रो फेभरेट। यसमा चाहिँ हजुरहरूको कुन फेभरेट हो प्लिज कमेन्ट गर्नु होला साथीहरू। आमामामामामामामा
हामी जति बेला नि जहिले पनि खाएर नअगाउने भनेको नुडल्स, त्यसपछि चाहिँ ससेस एकदम धेरै फेभरेट साथीहरू।
यस।
त्यही भएर हाम्रो अर्को मुकबाङ च्यानलमा चाहिँ धेरै जस्तो मोमो, ससेस, चाउचाउ छ, किनकि मनै त्यही पर्छ त के गर्ने साथीहरू।
अनि ल हेर्नुहोस् त साथीहरू, आमामामामा क्या डेन्जर देखेछ यार।
ल
हेर्नु न साथीहरू, यहाँ हैरान छ हैरान, फेरि ठाउँ सिफ्ट भयो।
तपाईँले बेबी आज घुमाइ घुमाइ मलाई खान नदिने भन्ने छ क्या हो नि?
होइन अघि ठाउँ राम्रो आएको थिएन कि बबाल आएको थिएन, बल्ल आयो कि जस्तो लाग्छ के अरे।
रिस उठ्ने अचम्म छ। आएको छ त्यहाँ बल्ल
अघि उठाएको बेला राम्रो आउँछ है, तर यसरी बसालेको बेला नराम्रो आउँछ, फेरि कालो आउँछ।
के भने यता फर्किने,
यस्तो गर्नु पर्ला जस्तो छ यस्तो
कस्तो रिस उठिसक्यो मलाई र। यतामा आउँछ कि यतामा
है। हेरिरहेको छ हामी छायामा बसेर हो क्या अघि कालो आएको।
नै बस्ने कहाँ हो त भन्ने कि।
अब त म हेर त आफूले अलि उतातिर हो, यहाँबाट राख त,
ल
गाह्रो छ हो गाह्रो, अँधेरै आउँछ यार बेबी। अघि उठेको बेला क्या सही आएको थियो कि। ल त फेरि ठाउँ सिफ्ट।
फेरि त्यहाँ राम्रो आयो भन्छ, फेरि आफै छ क्या यहाँ दुःख दिने मान्छेलाई।
ऊ गणेश सर के हो यस्तो?
ल ल
ल त अब यहीँ बसौँ, यहीँ हल्का भए पनि उज्यालो त आएको छ त यार। अब चाहिँ कोक खुलिसकेको छ साथीहरू, अब चाहिँ यही ठाउँलाई हामीले फाइनल गरिसकेको छौँ। ओ my God,
finally साथीहरू हामी चाहिँ आइसकेको छौँ। अब यहाँ अलिकति डेकोरेसन बाङ्गो टिङ्गो भयो होला साथीहरू, प्लिज त्यो कुरालाई माइन्ड नगरिदिनु होला। जे होस् अब हामी चाहिँ अब यस्तो अचेल चाहिँ यस्तो कुराहरूमा एकदम धेरै के छौँ त, मन लाग्दैछ क्या हामीलाई।
मतलब मन लाग्दैछ साथीहरू। अनि त्यसपछि प्लस हामीले धेरै भयो नि त यस्तो कुराहरू पनि नगरेको, सो त्यही भएर चाहिँ यसरी अब खाऊँ न त भनेर चाहिँ हजुरहरू सामु चाहिँ खाँदैछौँ। र हजुरहरू पनि यदि खानाको सोकिङ हुनुहुन्छ भने चाहिँ साथमा केही लिएर बस्नु होला साथीहरू, किनकि अब यस्तो कुराहरू देखिसकेपछि मुख नरसाउने सायदै कम मान्छे हुनुहुन्छ होला होइन।
यस
अब यस्तो कुराले त मुख रसाउँछ। एकचोटि हाम्रो परम्परा अनुशासन रीतिरिवाजलाई चाहिँ पालना गरिदिने हो कि बेबी।
ल समात
ल हामी चाहिँ अब कोक समात्छौँ।
ल है। वाउ ल
वाउ, ल अब परम्परा त भयो, म त्यतातिर अनुशासन हेरेर आउँछु है।
ल ल
ल त खायौँ है त साथीहरू, हातमा लिएर पो हो त।
म त यो खाने हो 2x।
ल त साथीहरू, 1 2 3 गो।
ल सबले एकैचोटि हालौँ त, 2 3 गो।
ससेस
राम्रो राम्रो कति पिरो।
धेरै पछि खाएको नि त हो भने सर, लास्ट पिरो छ र
ल ससेसमा त ससेस बेबी
खाइसकेँ मैले त।
चेस गर्ने भनेको चेस।
ल चेस।
कस्तो मिठो छ यो ससेस र चाउचाउ कम्बिनेसन लास्टै मिल्छ साथीहरू। तपाईँलाई के लाग्छ भन्नु त?
ससेस चाउचाउ अनि यो कोक चाउ चेस हानौँ न, मैले फेरि खाइहालेँ।
तपाईँको पनि रहेछ एउटा।
आज चाहिँ हामीले ट्रिकी क्वेसन सोध्दैछौँ है साथीहरू।
चेस।
फर्स्ट अफ अल त आज चाहिँ खाना मात्रै हुँदैन कि, आज ट्रिकी क्वेसन पनि हुन्छ। ऱ्यान्डमली आफूलाई जे मन लाग्छ त्यही सोध्ने है त। फर्स्टमा म सोध्छु है त, फर्स्टमा म सोधेँ है त।
यसरी प्लेटमा हालेर खानु पऱ्यो, अलिक स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो नि प्लेटमा हालेर यसरी।
मेरो क्वेसन हाम्रो गणेश सरलाई है त। गणेश सर अनेस्ट क्वेसन दिने है, जवाब
हजुर। ल।
एन्सर भन्नु न।
आन्सर दिने है त।
ले।
हजुरले बिहे कहिले गर्ने,
बिहे गर्नु पर्ला अब बिस्तारै।
के गर्दै नगर्ने सोचमा हुनुहुन्छ हो?
गर्ने हो अलिकति त्यही त।
के छोरा मान्छेको लक्षण हराहर गणेश सर?
होइन।
जानु पऱ्यो कि हस्पिटल? त्यस्तो त होइन। ल ठिक छ, अब मेरो बुढीलाई है त एउटा क्वेसन।
What?
ल अनुहार हेरेको के साथीहरू। सो अब मेरो बुढीको लागि क्वेसन के छ भने चाहिँ, आफूले आजभोलि मेकअप किन गर्न लाग्यो?
के मेकअप गरेछु र?
के सनस्क्रिन के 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 लगाउँछ नि त, त्यही भएर। किन अरू पटाउनको लागि हो कि?
कुछ भी कुछ भी।
यो सनक्रिम लगाउनेलाई चाहिँ खासमा मेकअप भनिन्न। मेरो बुढालाई चाहिँ फर्स्ट अफ अल यो क्वेसन थाहा रहन्छ। मेकअप भनेको फाउन्डेसन, लिपस्टिक, लिपस्टिक पाउडर, यहाँ तिनी के हुन् के हुन् यहाँ रोज लगाउने त्यस्तोलाई भनिन्छ। फर्स्ट अफ अल त मैले यो मेकअप गरेको होइन, मैले यो घामबाट बच्नको लागि सनक्रिम लगाएको हो।
ओके
यो पनि मैले लगाएको थिएन साथीहरू, तपाईँलाई थाहा छँदैछ। मेरो मुखमा चाहिँ त्यो सेतो सेतो पुरै मुख फाटेर मेरो मुखमा चाहिँ लोसनको कमी भएर एकदम धेरै टाटे पाङ्रे हुन लाग्यो। त्यसपछि चाहिँ मैले स्किन टेस्ट गरेर स्किन टेस्ट अनुसार नै मैले त्यो सनक्रिम लोसन लगाएको छु।
भयो।
कुरा चाहिँ त्यही हो, तपाईँले लगाएर गराएको होइन, फेरि कता पनि कुरा गर्छ क्या।
आया खान देऊ न। ल यो टर्न।
मेरो क्वेसन चाहिँ रहेको छ गणेशलाई,
ल
त खासमा धेरै नबोल्ने, राम्रोसँग नखुल्ने कारण के हो हामीसँग?
कडा।
कारण त्यस्तो कुनै कारणै छैन, के भन्नु त
ल तेरो बानी यस्तै हो कि हामीसँग तँलाई बोल्न अप्ठ्यारो लाग्छ कि डर लाग्छ कि थरथर काम्छस् कि हामीलाई देख्ने बित्तिकै मुत्छस्
त्यो पनि भन्नु पऱ्यो।
भन्नु
कि हग्छस् कि के गर्छस्?
त्यस्तो केही होइन। अब बिचमा अब धेरै ग्याप भयो नि त, बिचमा ग्याप पनि मतलब
के ग्याप भयो?
मान्छे नै ग्याप भयो होइन।
कि अब पहिला बोल्थ्यो नि त, त्यस्तो बोल्ने गर्थ्यो, अनि पछि त्यहाँदेखि त्यस्तै अब टाइम टाइममा त्यस्तै त्यस्तै चेन्ज हुँदो रहेछ कि मान्छेहरू, अनि टाइम अनुसार अनि म पनि त्यस्तै भइगयो। अनि के भन्ने, म पनि चेन्ज भएँ।
चेन्ज भयो, म पनि चेन्ज भएँ।
Nice answer.
ए साथीहरू
ल अब मेरो मलाई सोध।
कसो सोध हामीलाई
अरे मलाई सोधेको खै, दुईजनालाई सोध्नुपर्छ अनि बल्ल अरूको पालो आउँछ।
हो? तपाईँ किन धेरै मोटो भएको?
ए म बिहा गरेदेखि मोटो भएको साथीहरू। पहिला म पातलै थिएँ, आजभोलि म मोटो भएँ।
किन बिहा गरेर त अनि बुढीले खान दिन्न, हेला गर्छ, बुढालाई काम मात्र अडाउँछ भन्नुहुन्छ त कोही कोही मान्छेले त।
त्यो पनि सही कुरा हो, तर म अब ठिकै छ, यही रहेछ जिन्दगी भनेर मैले आफ्नो जिन्दगीलाई एक्सेप्ट गरिसकेँ।
यी होला नाटक गर्छ त्यसै।
अब यस्तै रहेछ जिन्दगी होइन, यही रहेछ मेरो जिन्दगीभरि अब झमेला भनेको। अब यही जिन्दगीलाई मैले एक्सेप्ट गर्छु भनेर खुसीका साथमा एक्सेप्ट गरेको, त्यही भएर होला सायद मोटाएको।
ल गर सोध,
हामी दुई बुढाबुढीलाई सोध्नु, हजुरको मनमा जे लाग्छ त्यही।
जे लाग्छ त्यही,
के सोध्ने त्यस्तो
के सोध्ने हो र त्यत्तिकै भन्नुहुन्छ।
त्यत्तिको अहिले खाना पाएर सोध्ने हो।
कस्तो क्वेसन सोधौँ त अब, त्यस्तो के सोध्ने अब
नै हजुरले हाम्रोमा के देख्नु भएको छ, कस्तो देख्नु भएको छ, के कुरा जान्न मन छ, त्यत्तिकै ऱ्यान्डमली पनि सोधिदिने।
के कुरा जान्न मन छ, जे मनमा लाग्यो त्यही सोध्ने हो के। ऱ्यान्डमली क्वेसन एन्सर हो आजको हाम्रो भिडियो।
क्वेसन जस्तो छ अरे अब के हो होइन नि त भन्छ त, यो धेरै मान्छेहरू जान्न मन लागेको हुन्छ नि त हो किन भन्दा
मरियो म त पिरुवा।
छोरा मान्छे हो या छोरा मान्छे हो या छोरी मान्छे हो। अब कुनै कुरा सोचेर कुनै आफ्नो बाटोमा लागेपछि मात्र मान्छेहरू ऊ हुन्छन् कि के भन्छन्, कुनै मान्छेहरू कुनै कुराहरू सोचेर
अलि राख्यो, अलि उता नजान।
आफ्नो बाटोतिर आफ्नो एउटा बाटो रोज्छ नि त। अब अगाडि त आफ्नो के गर्ने कस्तो गर्ने अनि प्लस अनि धेरै कुराहरू हुन्छ नि,
सुनिरहेछौँ।
अनि एउटा बाटो रोजेर आफ्नो बाटोमा लक्ष्यमा जो हिँड्छ नि त, अनि त्यसपछि मान्छेहरू चेन्ज हुन्छ अनि मोटाउँछन्, अनि दुब्लो मान्छे नि मोटाउँछन्।
गणेश सरको कुरा यसरी निक्लेर साथीहरू, अनि यसरी जोडियो क्या लास्टमा, यसरी जोडिनुको सर, यसरी जोडिनुको सट्टा यसरी जोडियो क्या। यसको मतलब बुझ्नुभयो गणेश सर?
म त
कुराको टुप्पा र एन्डिङ एउटै भएन कि लास्टमा दुब्लाउनु र मोटाउने आइदियो।
यहाँ हुन्छ नि एउटा मान्छे नमोटाउने मान्छे पनि अब भन्छ नि त, अब सबै खुसी पाएपछि अनि आफ्नो भने जस्तो भएपछि मोटाउँछन् भन्छ नि त, त्यस्तो हुन्छ कि नै भन्ने हो।
ए त्यो भन्नु खोजेको यसले।
हुन्छ, आफ्नो बाटोमा हिँडेपछि आफ्नो तरिकाले हिँड्न पाएपछि त जो पनि मोटाइहाल्छ नि, तर आफ्नो हिसाबले आफू सोचेको जस्तो भइदियो भने सन्तुष्टि हो कि मेन कुरो भनेको।
सन्तुष्टि भयो भने
त्यही हो। क्वेसन सोध्नु भएको गणेश सरले, त्यो हामी दुई बुढाबुढीको लागि। अर्को एउटा सोध्नु गणेश सर,
मेरो लागि सोध, मेरो लागि।
तपाईँको लागि
ससपिन खाऊ नै।
ल त्यसो भए ऊ कोहीमा
तपाईँ भिनाजुसँग खुसी हुनुहुन्छ कि नै भनेर सोध्नु न।
तपाईँ भिनासँग खुसी हुनुहुन्छ कि नै?
अब मेरो बुढीले के जवाफ दिन्छ त हेर।
तँलाई के लाग्छ तैँले भन्, तैँले देखेछ सबै कुरा, तँलाई के लाग्छ भन्।
मलाई त लाग्छ कि खुसी हुनुहुन्छ जस्तो लाग्छ क्यारे।
हो जस्तो लाग्छ कि खुसी नै हुनुहुन्छ।
खुसी नै हुनुहुन्छ भनौँ अब के भन्ने।
कोक सर्भ गरौँ न त गणेश सर यही खुसियालीमा।
यस्तो साथीहरू
ल त अब म सोध्छु है त गणेश सरको लागि है त। आज गणेश सरको लागि धेरै छ, किनकि यस्तो क्वेसन आन्सर हामीले बुढाबुढी धेरै खेलिसकेका छौँ नि त होइन।
भइरह।
यदि गणेश सर तपाईँले गर्लफ्रेन्ड बनाउनु भयो भने हामीसित भेटाउनुहुन्छ कि हुन्न,
खै त
कि डराउनुहुन्छ?
नै अब समय आएपछि अब उसले पनि भनेपछि अलग कुरा हो नि त, भेटाउनु।
ल त्यसरी भेटाउनु हुँदो रहेछ। मेरो बुढीको लागि है त।
मेरो लागि नसोध्नु क्या, हामीले गणेशलाई, गणेशले हामीलाई सोध्ने हो।
हो
आज गणेशको कुरा जान्ने र हामीले गणेशलाई भन्ने त्यस्तो हो के। अनि बुढाबुढीले अस्ति नै खेलेछौँ त, हामीलाई त एकअर्कालाई सबै थाहा छ, यो राम्रोसँग बोल्दै बोल्दा नि यसको थाहा पाउनु पर्ने।
गुड,
म सोध्छु गणेशलाई,
ये भी बात सही है।
जुन त्यो गएको दिन थियो नि, गोवामा गइस्, गोवामा त्यस्तो घटनाहरू भयो यताउता, गएको दिनहरूबाट तैँले के चाहिँ पाठ सिकिस् र आउने दिनमा तैँले के गर्न चाहन्छस् त्यो गएको दिनको पाठ कुराले?
भयो के भन्ने,
यो पनि कडै आयो। ल भन्नु त गणेश सर,
पहिला पनि गयो होइन, बाहिर गयो, अब त्यस्तो कहिले भएको थिएन नि त। योपल्ट अब गोवामा के भयो कस्तो भयो, अब त्यो त अब एउटा ऊ हुन्छ नि अमेजिङ फ्याक्ट्स भन्छ नि, सेम त्यस्तै हो। त्यस्तै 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 जस्तो लाग्छ कि एउटा
नसोचेको कुरा होइन।
नसोचेको कुरा भने जस्तो, नसोचेको कुराहरू भयो घट्यो नि त त्यस्तो।
अब फेरि भोलिको दिनमा त्यो दोहोऱ्याला कि नदोहोऱ्याला त?
अब त्यस्तो त दोहोरिनु भोलिको दिनमा, तर पनि त्यहाँ गएर सिक्यो कि अब त्यही हो, बाहिर गयो भने त्यही आफू चाहिँ पहिला ठिक हुनुपर्छ। आफू ठिक भएपछि बाहिर गएर केही गर्न सक्छु भन्ने भएपछि चाहिँ गएपछि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यही हो, दिदी भिनाजु भएर धेरै सपोर्ट भयो, धेरै आउनुभयो, खुसी लाग्यो। अनि त्यतिखेर त अलग्गै लाग्थ्यो कि अब छोड्दैन जस्तो लागेको थियो होइन एकछिनको लागि, तर अब समय परिस्थिति अब हुन्छ त्यस्तो, छोड्नुपर्छ, जानुपर्छ बाहिर,
हो
त्यो पनि सही हो।
त्यही हो।
सोध त बेबीले।
रुन लाग्यो क्या, नरु नरु। त्यो बन्द भइगयो कि हेर्नु त उता गएर
ओए तिम्रो बा साँच्चै भएन भएन।
बन्द हुनु नि बेर छैन कि अब त गर्मी महिना लाग्यो साथीहरू, गाह्रो छ।
मैले हो क्या खाने सबभन्दा धेरै त। छ्या छ्या, यस्तो गर्दैन नि यार छोरी मान्छेले।
यो काट्नु न बेबी, त्यहाँ नहाल्नु न, किन हाल्ने हो र?
तान्ने हाल्ने हो, झन् डबल त्रिपल गराएर हाल्ने हो।
ल न म सिकान पुस्ने भनेर टालो ल्याएको थिएँ एउटा, कहाँ गयो? ले त यहाँ पिरो भयो भने त सिकान आउँछ कि फेरि। ल साथीहरू, धेरै कुरा बुझियो। कहिलेकाहीँ यस्तो क्वेसन आन्सर पनि राख्नुपर्छ कि, मनको कुराहरू भनिन्छ नि त, जानिन्छ। पिरो गएर मरिगएँ म त।
अब गणेश सरले कति वर्षसम्म बिहे नगर्ने विचारमा हुनुहुन्छ त, र कति वर्षपछि बिहे गर्ने?
नै अलिकति
इस्टाब्लिस भएर
अब बिहे गर्ने टाइम त लगभग लगभग भइसक्यो भनौँ होइन, त्यही पनि अलिकति म्याच्योर हुनु पऱ्यो नि त मेन कुरा। अनि प्लस
अलिकति कमाउनु पऱ्यो।
अब आफूले भने जस्तो सोच जस्तो पनि पाउनु पऱ्यो त साथी, जीवन साथी,
सही हो,
त्यही हो।
कुरो सही हो गणेश सरको, बुझ्यो बुझ्यो। ल सोधौँ त गणेश सर, हामीलाई पनि के के सोध्न मन लाग्छ।
भयो तपाईँ सोध्नु
दिदी बिनाजुले यस्तो भन्दै भए हुन्थ्यो
यस्तो गर्दै भइदिए हुन्थ्यो।
मलाई, अब म विदेश जान चाहिरहेको छु, मेरो भिसा किन लगाइदिनुहुन्न भनेर सोध्नुहोस्। म केटी हेर्न खोजिरहेको छु, मलाई केटी किन हेर्न दिनुहुन्न भन्नु।
होइन, त्यस्तो केही लागेको छैन लाग्नु त, अब त्यही हो के भन्ने।
अब एउटा क्वेसन सोध्छु है त गणेश सरलाई।
ल
हजुर घर जति पनि सुत्नुहुन्छ नि गणेश सर, त्यो निन्द्रै लाएर सुत्नुहुन्छ कि यत्तिकै सुत्नुहुन्छ?
टाइम टाइममा निन्द्रा, झापक्क निन्द्रा लगाइहाल्छ, अनि टाइम टाइममा लाग्दैन निन्द्रा, अनि यताउता कुरा सोच्यो बस्यो।
के कुरा सोच्नुहुन्छ भन्नु त?
केही नै अब त्यही आफ्नो फ्यामिलीको बारेमा हुन्छ नि, यस्तो भइदिए भए हुन्थ्यो, उस्तो भइदिए भए हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या।
सोचिन्छ, एउटा छोरा मान्छे भएपछि त्यति कुराहरू सोच्ने अधिकार छ।
यो चाहिँ त्यति धेरै खुलेर बोल्ने अनि अब यस्तो भयो उस्तो भयो भन्ने त्यसरी बोल्दैन क्या साथीहरू। हामीले बोलायो भने कुनै काम पऱ्यो भने बोल्ने हो, एकै शब्द, त्यसरी बोल्दैन। यही हो, अब भिडियोमा अलिकति धेरै हामी बोलाबोल गऱ्यौँ भनेपछि हो बोल्ने, नत्र त्यसरी बोल्दै बोल्दैन क्या।
अनि साथीहरू हजुरहरूलाई चाहिँ एउटा कुरा अनाउन्समेन्ट पनि गरिदिइहालौँ यो भिडियोमा। सो भोलि चाहिँ हामीहरू कहीँ कतै जाने भनेर प्लानिङ गरिरहेको छौँ। मेबी यो भिडियोमा हामीले अलिकति सपिङहरू पनि गर्नुपर्ने हुन्छ होला होइन। सो त्यही भएर चाहिँ I hope हजुरहरूलाई पनि हामी त्यो जुन ठाउँ जाँदैछौँ त्यो ठाउँ चाहिँ एकदम धेरै नै मनपर्नेछ। सो यात्रा एकदम धेरै नै रमाइलो हुनेवाला छ। I hope हजुरहरूले हामीलाई साथ दिनुहुनेछ हाम्रो यात्रामा।
हामी फेरि अब साथीहरू पनि जाँदैछन् अनि बाइकमा हो नि त जान लागेको। अलिकति सबै कुरा ठिक भएको भए त गणेशलाई पनि लगेर जान्थ्यौँ। अब घरमा आमा पनि बिरामी हुनुहुन्छ थाहा छ तपाईँहरूलाई, बुवा पनि त्यस्तै हुनुहुन्छ। घरमा अलिकति भए नि हेल्प यताउता गर्नु पऱ्यो नि त, एकजना त हुन पऱ्यो। त्यो भएर चाहिँ गणेशलाई हामीले नलगेर जाने हो। पछि अब सबै कुरा मिल्यो भने गणेशलाई पनि लगेर जान्छौँ अरू ठाउँमा, हो कि नै? त्यस्तो हो साथीहरू।
रमाइलो हुनेवाला छ साथीहरू, यात्रा गजब
पिरो लास्टै भयो यार, तपाईँले यो खाएको छैन क्या हो?
है। अस्ति यत्रो छ त यहाँ
तर पिरो भएन गणेश, खाए खा, सब सक्नुपर्छ।
भयो
राम्रो राम्रो राम्रो। के भयो? क्वेसन एन्सर त लास्टै मन पऱ्यो साथीहरू, राम्रो भयो। हलेर खाए, हलेर खा।
भयो।
अब तर के मलाई एउटा कुरो भन्नु मन लाग्यो के, अब मैले कति कुराहरू यो गणेशलाई मात्र हालिदिरहेको हुन्छु नि, अब त्यही कुरा अलिकति एक दुईचोटि तपाईँलाई हालिदियो भनेपछि मान्छेहरूलाई कस्तो छिटो नेगेटिभ माइन्ड जाने कि फेरि
अब त्यही हो। के चिज
नै। अब अहिले मैले तपाईँलाई हाल्दैछु, त्यहाँ हालेको छैन नि त, मैले त गणेशलाई मात्र हाल्दैछु नि त खा भनेर। अब यो कुराहरू नदेख्ने कि भाइलाई मात्र हालिदिए आफ्नो बुढालाई हालिनँ भन्ने कुरा नदेख्ने। अब बुढालाई हालिदियो भने चाहिँ लौ हेर बुढालाई मात्र हालिदिए आफ्नो भाइलाई छुट्टै भन्ने कुरा देख्ने कि। के भन्छ त्यसलाई भन त गणेश, तैँले जवाब दिए त आज।
गणेश सरले बुझ्नु भएन होला क्वेसन।
होइन, त्यस्तो केही होइन, त्यो त अब के भन्ने, बिर्सियो, के भन्नु लाग्यो बिर्सिहालेँ क्या।
लौ ल नै मैले भिनाजुलाई मात्र हाल्छु नि, भिनाजुलाई हाल्यो भनेपछि भिनाजुलाई आफ्नो बुढालाई मात्रै माया गरी आफ्नो भाइलाई हेपी भनेर भन्छन् नि त, हो त्यसलाई के भन्छस् के भनेको?
होइन, त्यस्तो अब माया गर्नु पऱ्यो त, अब जो अब आफ्नो जोसँग अब साथमा छ, जोसँग अब गर्नुपर्छ, टाइम कटाउनुपर्छ, जिन्दगी कटाउनुपर्छ, त्यसलाई त माया गर्नु पऱ्यो त मेन।
साथमा छ
अनि आफ्नो मान्छे भनेको त छँदैछ नि।
ओ
त्यो चाहिँ कडा गर्नुभयो है साथीहरू। आउनु गणेश सरले
गर्छ कहिले कहिले त फेरि ट्याक्कै मनमा छुने कुरा गर्छ साथीहरू, कहिले कहिले मूर्ति जस्तो हुन्छ र पो रिस उठ्छ त फेरि, ठ्याक्कै छँदैछन् नि।
आफ्नो मान्छे भन्ने कुरा छँदैछ।
हो त्यो कुरा हो कि साथीहरू। कस्तो हुन्छ भनेपछि नि आफ्नो मान्छे भनेको अब उसको लागि त हामी नजिक भयौँ नि त, ऊ अलि टाढा भयो नि त, हो किन भन्नु त? हुन पनि त बुढाबुढी नजिक हो नि त, अब बुढाबुढी छँदैछौँ। के भन्नु खोजेँ मैले बिर्सेँ अहिले त, छि
आफूले भन्न खोजेको के भनेपछि आफू त गणेशसँग धेरै टाइम स्पेन्ड गरेर आएको हो नि त होइन, किनकि उसलाई बच्चैदेखि चिनेको, उसले पनि आफूलाई बच्चैदेखि चिनेको, मसँग त नयाँ जर्नी स्टार्ट गर्न लागेको नि त।
के भन्नु खोजेँ मैले? अँ अँ अँ
त्यही भएर ऊ कस्तो छ र ऊ भोलिको दिनमा आफू गयो भने पनि उसले आफूलाई एक्सेप्ट गर्छ क्या।
अँ
र मभन्दा पनि इम्पोर्टेन्ट तपाईँले भिनाजुलाई टाइम दिनु भन्न खोजेको क्या।
फेरि के हो भनेपछि नि भोलिको दिनमा के नहोस्, बाइचान्स यस्तो नहोस् कि अब हामी छुट्यौँ भने पनि यताउता गऱ्यौँ भने पनि
आफू जाने भनेको त्यही हो।
त्यो भनेको यो आफ्नो यो नाता भनेको जहिले पनि एउटै हुन्छ क्या साथीहरू। फेरि सबैमा फेरि यो कुरा लागु हुन्न, कुरा त्यति फरक हो फेरि। के भने मैले
सबै परिवारले हामी जस्तै सोचिदिएको भइदिए सायद अहिलेसम्म सबै परिवारहरू मिलेको हुन्थ्यो भन्न खोजेको मात्रै हो।
हो त्यो भनेको के। अब उसले अहिले भर्खर इक्जाम्पल देख्नुभयो नि, अब मैले ए भिनाजुलाई यो गरेँ तँलाई हेला गरेँ भन्छन् गणेश भन्ने बेलामा अब भिनाजुलाई त माया गर्नु पऱ्यो, आफ्नो जीवनसाथी भनेर उसँग जिन्दगी काट्ने हो मैले, उनीहरूसँग होइन नि त, उसले त्यो तरिकाले भन्यो नि त। अब यही कुरा फेरि अब एउटा परिवारले फेरि कसरी हेरिदिन्छ कि ए आफ्नो बुढीलाई मात्र माया गरे हामीलाई हेला गरे हो, त्यस्तो भिन्नता हुन्छ कि साथीहरू, हो त्यो भन्नु खोजेको कि।
कोक होला गणेश सर? खाइ
तपाईँ त खाना खाँदै उतै जानु लाग्यो क्या हो?
होइन, त्यसो म भिडियो हेरेर आउँछु क्या।
ल लास्टै भयो यार रात त, अब त कति दिनसम्म खाना लाग्दैन फेरि।
मैले फेरि आज खाना किन मन गरेको भनेपछि हामी अब त्यत्रो टाढो जाँदैछौँ नि त, त्यही भएर अब यसो ल्याएर घरको फ्रेस खानाहरू फ्रेस ठाउँमा गएर खाइदिउँ भनेर मात्रै हो। सो एकदम धेरै नै रमाइलो प्लस एकअर्कालाई चिन्ने पनि मौका हो क्या यो भनेको, बुझ्नु भने हजुरहरूसँग कुराकानी गर्ने मौका, हामीले आफूलाई आफूलाई टाइम दिने मौका, बुझ्नु भने रसै रसमा हिँडिरहेको हुन्छौँ कि हामीहरू मान्छेहरू भनेको। ओहो,
कोक्ले हो कि त्यो पाल्टेर रमरम्दै भइसक्यो।
रसै रसमा हिँडिरहेको हुन्छौँ, जिन्दगी यस्तै चलिरहेको हुन्छ होइन। बिहान आमा उठ्छ, खानासाना पकाउँछ, आमा ड्युटी गइदिन्छ, छोराछोरी खाना खाएर स्कुल गइदिन्छ, आउने बेलामा छोराछोरी हुन्न, त्यस्तो टाइपको जिन्दगी भइसकेको छ क्या अहिले। अहिले एकअर्काले एकअर्कालाई टाइम दिनै सकिरहेको छैन क्या। त्यही भएर यस्तो बेलामा चाहिँ सकेसम्म चाहिँ आफ्नो परिवारलाई अलिकति भए पनि टाइम मिल्छ भने चाहिँ टाइम दिनुपर्छ भन्ने कुरा हो। सो त्यही हो, आज चाहिँ यसरी सँगै बसेर खाना पाउँदाखेरि चाहिँ एकदम धेरै नै खुसी लाग्यो, रमाइलो पनि भयो। हजुरहरूलाई के कस्तो लाग्यो साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि हाम्रो यात्रामा चाहिँ एक्साइटेड भएर बस्नु होला, हामी चाहिँ कहाँ जाँदैछौँ, धेरै टाढा होइन।
ल त साथीहरू लास्टै पिरो भयो यो 2x के मर्नु पिरो हुन्छ साथीहरू यो 2x 3x त। अब चाहिँ भिडियो पनि धेरै लामो हुन्छ होला, हामीले अरू कुराहरू पनि देखाउनु पर्यो नि त, त्यो भएर अब खाएर भेटौँला साथीहरू है। ल त साथीहरू हामी चाहिँ घर आइसक्यौँ, त्यहाँबाट खाइयो अपच गरी गरी साथीहरू बल्ल बल्ल घर आइयो। अनि त्यसपछि हामीलाई चाहिँ अब बेबे यहाँ त एउटा कुरा गर्न, अनि बर्दियाबाट चाहिँ हामीलाई बोलाएको बोलाइछन् आँप खानको लागि साथीहरू। आँपको गेडा पनि पठाइसक्नुभयो बाबाले, पत्याएनन् भनेर फोटो खिचेर। अब यहाँ साइडमा हेर्नुहोस्, देख्नुभयो नि आँपको गेडा, त्यही हो साथीहरू। भर्खरै फोटो आयो मलाई, हिजो पनि फोन आइसकेको थियो। ल अब दबाई सबाई सबैलाई गरेर भ्याइसक्यो, अब छिटो आइहाल त यहाँ खाना खाने गरी भनेर भन्दै हुनुहुन्थ्यो। अनि भर्खरै मैले फोटो देखाएँ, बाबाले यी बेबी फोटो खिचेर पठाइसक्नुभयो भनेको त मेरो बुढोले एउटा यस्तो डायलग दियो साथीहरू, पुरै छोडिदिनु।
ए कहाँ
भन्नु त के डायलग दिनु भन्नु न, म भनिदिन्छु म। बाबा हेर्नु तपाईँको ज्वाइँलाई के भन्यो भनेपछि अब त अर्को छोडिदिने भएपछि मात्र आउँछु, नत्र आउँदिनँ म ससुरा भन्छु। अब त मैले त भनेर भन्यो बाबा। हेर्नुहोस् भर्खरका भर्खर सबै यहाँ सबै छन्, यहाँ साँची छन्, यहाँ सबै सुनेको हो कि होइन? आमा सुन्नुभयो कि भएन तपाईँले? ल हेर नि फेरि
हो के छ प्रुफ?
तपाईँले सुन्नुभयो कि नै दिदी?
सुने मैले
ल हेर।
हो
हो, अर्की छोरी भए दिने भए आउँछु, नत्र आन्न आँप खान भनेको हो।
ल, ए अर्को छोरीको लागि यहाँ टपरी बुझ्दै हुनुहुन्छ।
ए अर्को छोरीको लागि टपरी।
त्यस्तो डायलग दियो बाबा, हेर्नुहोस् के गर्ने, कारवाही गरिहाल्नु पर्यो। छिटछिटो यहाँ मात्तिन लागिसक्यो धेरै। भर्खरै यही डायलग आयो, मैले त भनिदिएँ होला भिडियोमा जे पर्ला पर्ला भनेर। ल अब चाहिँ जानु पर्यो साथीहरू, मेरो बुढो डरायो बिचरा। अब अलिअलि जिस्किने हो नि त, जिस्किने हो अलिअलि, अब कर्ण पछाडि हो जिस्किने, मुखमै भन्न अलि अप्ठ्यारो हुन्छ नि त, त्यही भएर मैले भन्दै मेरो बुढो त भाग्यो साथीहरू डराएर भित्र। ल हेर्नुहोस्,
सो के गाइस साथीहरू, हजुरहरूलाई हामीले भनिसकेका थियौँ कि भोलि हामी कहीँ कतै जाँदैछौँ भनेर। सो त्यसको लागि चाहिँ हल्का सपिङहरू गर्दै थिएँ मैले चाहिँ यहाँ होइन। सो त्यो सपिङहरू गरेको चाहिँ भिडियो बनाइहालौँ भनेर चाहिँ हजुरहरू सामु चाहिँ यो भिडियो लिएर आएको, किनकि हामीहरू सधैँ यहाँ सपिङ गर्छौँ दाइकोमा। लाइफस्टाइल नेपालगञ्जको कहाँ रहेको छ दाइ यो?
घरबारी टोल
घरबारी टोलमा रहेको यो लाइफस्टाइलमा यस्तो दामी दामी लुगाहरू पाउँछ साथीहरू। सुमेश्वरी
जेन्ट्सको लागि स्पेसल केटाहरूको लागि सबै कलेक्सनहरू लाइफस्टाइलमा पाइन्छ,
ए अप्सनहरू धेरै हुन्छ, हामी चाहिँ
अप्सनहरू धेरै हुन्छ यहाँ।
अप्सन धेरै।
आउने भिजिट गर्ने यहाँ।
अनि प्लस अर्को कुरो के हो भने यहाँ लगभग नेपालगञ्जमै लेटेस्ट हुन्छ नि ट्रेन्डिङको सामान सबभन्दा पहिला लाइफस्टाइलमा झर्छ, सिधै
हजुर हजुर,
त्यही भएर साथीहरू हामी कोलपुर आएको मान्छे यता हेर्नु, यहाँ अवस्था गम्भीर छ।
लाइफस्टाइल आइन्छ।
कट्टु चप्पल कट्टु हेर्नुहोस् यहाँ, कोलपुर आएको मान्छे सिधै हामी त ए हामी त नेपालगञ्ज पो जाने भनेर यतै आइहाल्यौँ हामी।
अवस्था गम्भीर छ। चप्पल हेर नि यहाँ, सेक्युरिटी टाइट। यो हामीले चाहिँ लाइफस्टाइलबाट हल्का सपिङहरू पनि गरिसकेका छौँ। एकदम दामी, यस एकदम दामी डिस्काउन्ट दिनुभएको छ, धन्यवाद दाइ।
हामीले होइन तपाईँले मात्र हो।
र साथीहरू हजुरहरू नेपालगञ्जवासी हुनुहुन्छ भने चाहिँ दाइकोमा एकचोटि सेवा गर्ने मौका चाहिँ दाइलाई दिनु होला। यस्तो बवाल बवाल कपडाहरू छ। कमेन्टहरू चाहिँ तपाईँहरूले के गरेको कि हामी त फेल भएको हो त प्र्याङ्क गर्न। आमा मलाई त लागिरहेको थियो हामी त सक्षम भयौँ, हामीले त हजुरहरूलाई झुक्काउने एकदमै सक्षम भयौँ जस्तो लागिरहेको थियो, तर त हामी फेल भएछौँ साथीहरू। यसो भिडियो हेरौँ न त, भिडियो भइसकेको छ, अब कमेन्टहरू के आएछ कस्तो आएछ भनेर यसो हेर्न लागेको त साथीहरू। आमा हजुरहरूले त एउटा एक रत्ती एक पैसाको पनि विश्वास गर्नु आएन भनेपछि हजुरहरूले हामीलाई कतिसम्म बुझ्नु भएको रहेछ, कतिसम्म विश्वास गर्नुहुँदो रहेछ, त्यो सबै कुराहरू हजुरहरूको यो कमेन्टहरूबाट थाहा हुन्छ क्या। So thank you so much यति धेरै माया साथ सपोर्ट गरिदिनु भएकोमा होइन। अब त्यही हो, हल्का सपिङहरू गर्नुपर्ने हुन्छ साथीहरू। अनि then त्यसपछि हजुरहरूलाई हल्का रिभिल गर्छौँ कि हामी जाँदै कहाँ छौँ त भनेर। बेबी, ओ बेबी, भ्युवर्सलाई त एक रत्तीको पनि विश्वास लागेन त।
बरु बहिनीले भाइलाई कुट्यो भने बरु हामी पत्याउन सक्छौँ अरे, तर भाइबाट चाहिँ यस्तो होला भनेर चाहिँ कदापि विश्वास गर्न सकिँदैन अरे।
त्यस्तो नभन्नु साथीहरू, भोलि हामी घुम्ने जाने भनेको आज मेरो मुखमा के हो एलर्जी आएर फेरि कस्तो भएको छ, अब कुरै छोडिदिनु। त्यसपछि
सायद हिजोको त्यही भिडियोले गर्दा हुन सक्छ।
के भयो के भयो थाहै छैन, पुरै के एलर्जी आएको क्या साथीहरू, पुरै चिलाएर हैरान भएर पुरै बिग्रा बिग्रा आइसक्यो।
त्यही त नि,
भोलि घुम्न जाने, अब यो कता हुन्छ, बर्बाद हुने भयो कि भएन?
त्यही त नि। खै देखाउ त एकचोटि खोलेर देखिन्छ।
देखिन्न होला बेबी, देखिन्छ?
मसिनो मसिनो बिबिराहरू।
यतातिर यतातिर, यहाँ माथि माथि, यहाँ त पुरै सुन्निन लागिसक्यो मुखरी, रात रात भएर।
के भएको साथीहरू?
के भयो के भयो एक्कासी आयो साथीहरू,
प्लिज कमेन्ट डाउन, कमेन्ट गरिदिनु पर्यो है। अनि मैले चाहिँ एउटा आज टोपी लगाएको कस्तो देखेछ खै बेबी? यो चाहिँ मेरो बुढीलाई पनि मन परेको।
एकदम त्यो।
सो अनि त्यसपछि हामी दुई बुढाबुढीको लागि भनेर चाहिँ रोजेको साथीहरू कस्तो छ? सपिङहरू गरिरहेको हुन्छन् च्यानल।
भाइको के भन्छन् च्यानललाई सबैले माया गरिदिनु होला। एकदमै राम्रो हुनुहुन्छ मेरो भाइ र बहिनीहरू, मेरो पसलमा आइराख्नुहुन्छ।
है,
हजुरहरूले नि माया गर्नुभएछ, एकदमै धेरै भाइरल हुनुहुन्छ, अझै धेरै माया गरिदिनु होला।
यस। अनि दिदीलाई पनि माया गर्नु पर्यो साथीहरू, कपडा बबाल बबाल हुन्छ यहाँ पनि।
मेरो पसलमा आइदिनु होला, राम्रो राम्रो कपडा पाउँछ।
लेडिजको लागि एकदम उत्तम सर्वश्रेष्ठ कपडाहरू पाउने पसल कहाँ छ त भनेर तपाईँहरूले सोच्नै पर्दैन। केवल कहाँ रे दिदी यो घरबारी?
नेपालगञ्ज घरबाई टोल आरके कलेक्सन।
या आज हामीले कपडा पसलहरूको विज्ञापन गर्दै हिँडेछौँ कि हल्का कमिसनहरू पाइएछ कि
त्यहाँबाट त पाइयो दिदी धेरै नै, अब यहाँबाट हेरौँ अब कति पाइँदो रहेछ।
पाइन्छ। सो ओके गाइस, अहिले चाहिँ मेरो बुढीले पनि यहाँ हल्का सपिङहरू गरिसकेको छ होइन। अब चाहिँ यहाँ चट्ट लाएर दिदीको सपिङ।
दिदी एकचोटि दिनु न मलाई यहाँ।
ओहो
ल ल साथीहरू मास्क पनि खोलिहालौँ ल।
अह
यो बहिनी आएर मेरो पसलमा यति धेरै सपिङ गर्नुभएको छ, यस्तो राम्रो राम्रो कपडा लानुभएको छ, सधैँ आउनुहुन्छ, मलाई एकदमै धेरै माया गर्नुहुन्छ। मलाई सधैँभरि यस्तै गरी माया गरिराख्नु होला। र यो हजुरको कपडा फेरि पनि
Thank you so much,
बा
मलाई सेवा गर्ने मौका दिनु होला बहिनी। Thank you.
thank you so much. दिदीले चाहिँ सोचेको भन्दा पनि धेरै साथीहरू कसम कुरै छोडिदिउँ, एकदम धेरै रिजनेबल प्राइसमा चाहिँ लुगाहरू दिने के।
अह
अब कपडाहरू पनि जुन जुन नयाँ नयाँ ट्रेन्ड चल्यो नि, नयाँ नयाँ सबै ल्याउनुहुन्छ होइन, अनि मिलाएरको त कुरै छोडिदिनु, एकदम धेरै मिलाउनुहुन्छ।
अनि कपडाहरू पनि राम्रो राम्रो हुन्छ।
मलाई चाहिँ एकदम धेरै सेटिस्फाई मिल्छ कि यहाँबाट कपडा किन्दा। प्लिज तपाईँहरू पनि आउनु होला नेपालगञ्ज घरबारी टोलमा। हाम्रो दिदीको नाम के अरे?
आरके कलेक्सन लेडिजको मात्रै पाउँछ है, सबै पाउँछ लेडिजको, एकदमै राम्रो।
ल
अघि चाहिँ हामी जेन्ट्सको मात्रै पाउने ठाउँमा गएको थियौँ साथीहरू, अहिले फेरि लेडिजको मात्रै पाउने ठाउँमा आएको छौँ। यस्तै छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ।
ल त साथीहरू बुढाबुढीले हल्का सपिङ गरिसकेको छौँ। अब चाहिँ जाम है त गुटुङडुङ पारामा। बाई दिदी।
बाई, फेरि आउनु होला।
ओके साथीहरू, finally after a long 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 time पछि चाहिँ फेरि न्यू जर्नी स्टार्ट हुँदैछ गाइस, न्यू जर्नी। अब चाहिँ हजुरहरूलाई हामीले आज बिहान नै भनिसकेको थियौँ कि हामीले कहीँ कतै जाँदैछौँ भनेर साथीहरू होइन। सो योचोटि चाहिँ हाम्रो यात्रा कताको हुँदैछ त बेबी, भनिदेऊ न त फेरि एकचोटि।
नाइ भोलि भन्छु म।
नाइ आजको भिडियोमा भन्यो भने हामी त्यतातिर जाँदासम्म चाहिँ हाम्रो जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई थाहा हुन्छ नि त कि ए नेपोली चाहिँ हाम्रै ठाउँमा आउन लाग्नु भएको रहेछ, ए नेपोली चाहिँ यस्तो यस्तो ठाउँमा आउन लाग्नु भएको रहेछ भनेर चाहिँ सो एक्साइटेड भएर पनि बस्न सक्नुहुन्छ नि त उहाँहरू। अनि हाम्रो यो यो ठाउँमा आउनु होला भनेर पनि उहाँहरूले कमेन्ट गर्नुहुन्छ। सो त्यही भएर चाहिँ आजकै भिडियोमा भनिदिउँ, किनकि यो भिडियो त भोलि जान्छ, त्यति बेलामा हामी यात्रामा हुन्छौँ साथीहरू होइन। सो त्यही भएर चाहिँ प्लिज
हामी चाहिँ भोलि जाँदैछौँ साथीहरू सुर्खेत।
ये सुर्खेतमा त अब साथीहरू हामीले अहिलेसम्म यो च्यानलमा चाहिँ भ्लग बनाएको छैनौँ है। सुर्खेत गएर मेन च्यानलमा चाहिँ हामी सुर्खेत गएको यताउता गएको भ्लग चाहिँ बनाइरहेको छौँ।
मेन च्यानलमा
तर योचोटि चाहिँ सुर्खेत मात्रै नभएर चाहिँ सुर्खेतको गाउँभित्र जाँदैछौँ साथीहरू। त्यहाँ चाहिँ हाम्रो आफ्नो मान्छे यानि कि मेरो बुढीको आफ्नो मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग पनि भेट
त्यो कुरा होइन, तपाईँले अझै थाहै भएको छैन बेबी, म भोलि नै भन्छु तपाईँलाई।
के
मेरो बुढालाई अझै थाहा छैन साथीहरू। म भोलि हामी जहाँ घुम्न जाँदैछौँ नि सुर्खेत, त्यहाँ घुम्न जाने भन्दा पनि त्यहाँ गाउँभित्र जानको लागि यति धेरै एक्साइटेड छु र त्यो किन हो भन्ने कुरा चाहिँ म भोलि नै भन्छु। यो मेरो बुढोलाई पनि थाहा छैन अहिलेसम्म।
जान चाहिँ सुर्खेत जान लागेको साथीहरू, सुर्खेतमै हो। अब 2-3 ठाउँमा जाँदैछौँ साथीहरू, त्यहाँ पनि सबैजना आफ्नो मान्छेहरू हुनुहुन्छ होइन। सो अब मलाई चाहिँ के कति कुरा थाहा भयो होला, कति कुरा थाहा छैन होला। सो त्यही भएर चाहिँ साथीहरू अब चाहिँ हामी आफ्टर लङ टाइम पछि फेरि बुढाबुढी राइडमा जाँदैछौँ साथीहरू, राइडमा।
यस, अहिले चाहिँ हामीले यो सामान हाम्रो फुपू घरमा राख्न जाँदैछौँ, किनकि भोलि त शनिबार हो नि त, शनिबार निस्किन हुँदैन भन्ने चाहिँ हाम्रो एउटा परम्परा छ। त्यो भएर चाहिँ आज नै,
परम्परा अनुशासन प्रतिष्ठान
त्यो भएर आजै चाहिँ हामीले सामानहरू फुपू घरमा लगेर राख्ने, अनि त्यो सरुवा भइहाल्यो साथीहरू।
ये।
भोलि बिहान चाहिँ यहाँबाट जाने। ल छिटो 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 गर्नु।
अनि बेबी यार
के
यत्तिकै जाने कुरो हुन्छ।
कसरी कसरी
आज मलाई धम्की आयो क्या, धम्की साथीहरू,
ए त्यही गरेर भनौँ न, राख्नु न।
त्यही गएर भन्ने कुरो हुँदैन नि।
मलाई रिस उठिसकेको छ के।
बाबालाई मैले अघि भनेको थिएँ नि त, त्यही भएर हो कि।
होइन, बाबाले मलाई धम्की दिनु भएको होइन, धम्की मलाई एकदमै ठुलो मान्छेले धम्की दिएको छ के साथीहरू। यस्तो ठुलो मान्छेले धम्की दिएको छ नि, मैले त्यो सोच्न पनि सकेको थिएन त्यति ठुलो मान्छेले मलाई एक्कासी यसरी धम्की दिन्छ भनेर के, बुझ्नु भयो नि। एकदमै पिर परेको छ। म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु कसले मलाई किन के कारणले धम्की दियो भनेर। बेबी फुपूको घरमा साइलेन्टली आइया छैन, आफू जाऊ झोलासँग। अब हिजोको त्यो भिडियो हेरेर मलाई थर्का थिए, आफू जाऊ। के भन्छ,
बाइक देख्छ नि अहिले, बाइक देख्छ नि बाटोमा। कता अँध्यारो छ साथीहरू, अँध्यारो। ए फुपा, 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 झन्डा सुतिसकेको छन् कि? कति छिटो सुतेको छन् कि? कता आउँदा सुतिसक्ने यति?
के यस्तो झोलो सोलो बोकेर आउँछ तपाईँ?
म मात्रै आएको, त्यत्तिकै झरा परेर।
किन? बाइकमा बाटो देखेको पारी, बाइकमा पारी
हँ? वा जय
बाहिरै राखिदिनु भएको मलाई त।
चुकुलारी
आत्मनिशानले मलाई थर्कायो नि फुपू, मारी थर्कायो त्यसरी।
ठ्याक्क खडा थियौँ, भिडियो लगायो त्यस्तो देख्यो, आमा यतिको झगडा गर्नु पर्यो त त्यत्तिकै।
ए मैले तपाईँहरूलाई भनेको थिएँ नि ठुलो मान्छेले थर्काछन् भनेर।
थर्काइस आज।
हेर्नु, हाइट हेरेर कुरा गरौँ है फेरि साथीहरू, हाइट हेरेर कुरा
म त पुरै सिरियस भएर भिडियो हेरेर
भेनाजु म त त्यस्तो
हो।
यस्तो हान्नु भनेर
सोचेकै थिएन, म त सिरियस भएको
तिमी यस्तो एजुकेटेड मान्छेले त्यो फिल्टर हो भन्ने कुरा बुझेनौ?
कसम
त्यो सबैजना भ्युवर्सहरूले पत्याएकै छैनन् त्यहाँ।
नाइके सुरुमा मम्मीले भन्नुभयो, मम्मीले हेर्दै हुनुहुन्थ्यो, अनि मम्मीले भन्नुभयो लाग्यो त्यस्तो जस्तो लाग्यो। पछि पुरै भिडियो हेरेको त पुरा
पुरा लास्ट वार्निङमा भिनाजु भने जस्तो गरेर पुरा थर्काइरहेको थियो मलाई त पुरा। म हस्पिटलमा छु निशान भनेर भनेको, साँच्चै हो भिनाजु तपाईँले त्यस्तो के गरे आयो त्यस्तो भनेर भन्छन् अन्त रेकर्ड गरेन त्यो कुरा, कडा वार्निङ दिइरहेको थियो त थर्काइ।
नजिक भइदिए एक बुवामा आएर कहाँ पुऱ्याइदिन्थ्यो भन्न।
पुऱ्याइदिन्थ्यो भन्नु।
अब सचेत हुनु है।
सचेत त म पहिल्यैदेखि नै छु,
नाइकी कडाइवाला जस्तो छ नि।
सचेत।
गाह्रो छ। हाइट हेरेर भए पनि डराउनु पर्ने छ यहाँ, उमेर भन्दा पनि हाइट हेरेर डराउनु पर्छ।
अनि अनि
त्यही भएर मैले अघि तपाईँहरूलाई भनिरहेको थिएँ नि साथीहरू, एकदमै ठुलो मान्छेले हामीलाई धम्की दिनुभएको छ, मलाई स्पेसली भनेको चाहिँ अब हाइट हेरेर कुरा गरौँ होला।
उहाँ ठुलो मान्छे हो।
हिजोको त्यो जुन भिडियो हेरेर चाहिँ यतातिर अलिकति हल्लीचल्ली अलिकति गडबड भएछ, पुरै भिडियो पनि नहेर्ने कि फेरि
यस्तो हुन्छ कि फेरि हाम्रो अलिकति सिरियस भिडियो आयो, हामी कतै रोको भिडियो आयो, सिरियस भिडियो आयो भने यहाँ फुपू यहाँ फेरि कसैले हेर्दै हेर्दैन साथीहरू।
डराउँछन्
एकदम धेरै मन दुख्छ अरे क्या, हामी रोयौँ भने हामीलाई पिर पऱ्यो भनेपछि उहाँहरूलाई मन दुख्छ भनेर चाहिँ हामी त्यो पहिले सुरुमा हाइलाइट टाइटल हेऱ्यौँ भने हामी भिडियो नै हेर्दैनौँ भन्नुहुन्छ क्या। त्यही भएर त्यो हाइलाइट टाइटल हेरेको भरले हो, नजिक भएको भइदिए एक लात्ती त जान्थ्यो जान्थ्यो।
जान्छ दुईटा हान कि फेरि, एउटा तलबाट हान्ने एउटाले माथिबाट उडी उडी।
यसो तालले। फुटबल।
सो ओके गाइज, हामी चाहिँ अहिले फुपूको घरबाट सिधै घर आइहाल्यौँ। अनि त्यसपछि तेल पनि फुल ट्याङ्की गराएको छौँ होइन। सो अब चाहिँ भोलि हाम्रो सुर्खेतको यात्रा सुरु हुन्छ साथीहरू। अनि म चाहिँ एकदम धेरै नै एक्साइटेड छु होइन, किनकि अब त्यहाँ अब धेरै मान्छेहरूसँग चिनजान हुनेवाला छ नि त। त्यही भएर चाहिँ म एकदम धेरै नै खुसी प्लस एक्साइटेड पनि छु। कति मान्छेहरूलाई मैले देखेको होला होइन, कति मान्छेलाई मैले देखेको पनि छैन होइन। त्यही भएर चाहिँ अब नयाँ नयाँ मान्छे नयाँ नयाँ ठाउँ हुनेवाला छ होइन। मेरो लागि चाहिँ एकदम धेरै नै एक्साइटेड वालापन हो यो भनेको होइन। ल त साथीहरू, म त एकदम धेरै नै एक्साइटेड छु, हजुरहरू पनि I hope excited हुनुहुन्छ होला। अब चाहिँ साथीहरू फटाफट भिडियो एन्ड गर्नुपर्ने हुन्छ, because आजको भिडियोलाई चाहिँ फटाफट एडिट गरेर भोलिको लागि हालिहाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ साथीहरू एकदम धेरै नै रस छ हामीलाई। यदि भिडियो हजुरहरूलाई मन पर्यो भने भिडियोलाई like, comment, share and subscribe गर्नुहोला। र साथीहरू भोलिको भिडियोको लागि चाहिँ वेट गर्नुहोला है त, वेट।